तपाईँहरू यसरी दारी पालिरहनु भएको छ, यो दारीको अब स्याहार सुसार गर्न पनि उति नै गाह्रो पर्छ होला होइन?
त्यो सामाजिक काम गर्नको लागि भनेर हामीले सेभ गरेर राखेका हुन्छ। त्यो बाहेक चाहिँ अलि ठुल्ठुलो काम गर्नको लागि चाहिँ हामीले फन्ड रेजिङ कार्यक्रमहरू गर्छौँ।
ओहो, मान्छेले दारी पाल्दो रहेछ, पक्कै पनि दारी ग्याङमा छ कि, त्यो फर्स्टमै त्यो गइहाल्छ।
कान्तिपुरमा दारी ग्याङको बारेमा एउटा आर्टिकल आएको थियो, त्यो देखेर सर पढेर अनि त्यहाँदेखि जोइन गरेर अनि त्यहाँदेखि सुरु गरेको मैले चाहिँ।
ढुङ्गा उठाउनु पर्ने भए ढुङ्गै उठाउनु भयो, सिमेन्टका बोरा उठाउनु पर्ने भए उठाउनु भयो, तर तपाईँको यो पेट चाहिँ घटेन है।
मेरो यो पेट चाहिँ त्यही 4 केजी जति घटेछ।
जुन यो गिरानचौरको परियोजना थियो, त्यो धुर्मुस सुन्तली फाउन्डेसनसँग चाहिँ हाम्रो त्यही ठाउँमा चाहिँ परिचय भएको थियो। त्यो बेलामा पनि हामी काठमाडौँबाट दुईवटा टिम अनि काठमाडौँ बाहिरबाट दुईवटा टिम गरेर चारवटा टिमले चाहिँ हामीले भोलिन्टियर गरेका थियौँ।
पहिले पहिले जस्तो रगतको नाता भन्ने गरिन्थ्यो, अहिले भावनाको नाता भन्ने गरिन्थ्यो, यो दारीको नाता भयो होइन तपाईँहरूको?
त्यही भन्नु पऱ्यो हजुर।
ल जय दारी, जय दारी।
जय होस् दारी ग्याङको।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफमा। यहाँनिर को हुनुहुन्छ, को टिम छ, कुन ग्याङ छ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। मसँग यहाँनिर दारी ग्याङ हुनुहुन्छ, जसले यो मुसहर बस्तीमा धुर्मु सुन्तलीले निर्माण गर्नुभएको नमुना बस्तीमा सँगसँगै सहकार्य पनि गर्नुभएको थियो, सहयोग पनि गर्नुभएको थियो। आज हस्तान्तरण कार्यक्रमको दिन पनि उहाँहरू सँगसँगै हुनुहुन्छ। दारी ग्याङलाई स्वागत छ।
धन्यवाद।
यो टिम लिडर चाहिँ को हुनुहुन्छ?
होइन, सबैजना नै हो, टिम लिडर नभन्नु, होइन नभन्नु, त्यो सबैजना हामी कमन मेम्बरहरू होइन।
टिम लिडर हुँदैन? यो दारी ग्याङको विषयमा केही जानकारी दिनु न सुरुमा, कसले?
इस्टाब्लिसदेखि सुरुवातको कुराहरू।
हजुर, हो, यो दारी ग्याङको खास महत्त्व अथवा अर्थ के हो खास?
यस्तो हो, सुरुमा हामीले रहरै रहरमा खोलेको ग्रुप हो दारी ग्याङ भन्ने चाहिँ एउटा इन्टरटेनमेन्टको लागि खोलेको थियो। एउटा च्याट ग्रुप थियो हाम्रो, मेसेन्जरमा च्याट ग्रुप थियो, त्यसैलाई चाहिँ परिमार्जित गरेर एउटा छुट्टै ग्रुप बनाउने उद्देश्यले चाहिँ हामीले दारी ग्याङ खोलेको थियौँ। सुरुमा मनोरञ्जनकै लागि थियो, पछि हामी अब मेम्बरहरू बढ्दै गएपछि सामाजिक कामहरूमा पनि हामी संलग्न हुँदै गइरहेका छौँ। अब कुनै विधान हामीले तयार गरेका छैनौँ, यो मनोरञ्जन ग्रुप नै भन्छौँ हामी यसलाई होइन। त्यसै कारण चाहिँ नेपालभर जहाँ जे आवश्यकता हुन्छ, जहाँ जेको आवश्यकता परिरहेको हुन्छ त्यो ठाउँमा चाहिँ हामी हाम्रो सदस्यहरूलाई खटाएर त्यहाँ चाहिँ त्यो आवश्यकता पूर्ति गर्नको लागि लगाउने गर्दछौँ।
यो एकदमै राम्रो काम त अवश्य गर्नुभएको छ, तपाईँहरूको सोच निकै महान पनि छ, तर यी कुराहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ? जस्तो खर्चका कुरा होला, आर्थिक कुराले पनि धेरै ठाउँमा रोक्छ, त्यो कुरालाई कसरी व्यवस्थापन गर्नुभएको छ?
यस्तो छ, सुरुमा हामीले दारी ग्याङको नामबाट यो टी सर्ट च्यारिटी गर्छौँ। यसकोबाट टी सर्टबाट प्रत्येक टी सर्टको सेल्सबाट उठेको 50 रुपियाँ चाहिँ हामीले यो त्यो सामाजिक काम गर्नको लागि भनेर हामीले सेभ गरेर राखेका हुन्छौँ। त्यो बाहेक चाहिँ अलि ठुल्ठुलो काम गर्नको लागि चाहिँ हामीले फन्ड रेजिङ कार्यक्रमहरू गर्छौँ। जस्तो जात्रा फिल्मसित हामी सहकार्य गरेर त्यो च्यारिटी प्रोग्राम पनि गऱ्यौँ भने त्यस्तै प्रकारको छुट्टै प्रोग्रामहरू हामी गर्छौँ। फुटसल हामीले गऱ्यौँ। त्यसपछि कुनै प्लान के गर्ने भनेर प्लान बनिसकेपछि त्यसको लागि चाहिँ कसरी जान सकिन्छ भनेर मिटिङ हुन्छ, हाम्रो मन्थली मिटिङ हुन्छ, त्यसमा पनि हामी डिस्कस गर्छौँ र फन्ड रेजिङ प्रोग्रामहरू गर्छौँ। त्यो बाहेक मन्थली मिटिङमा हामी प्रत्येक सदस्यबाट 150को दरले च्यारिटी एउटा इमर्जेन्सी फन्ड भनेर उठाउँछौँ। त्यो नै हो अहिलेसम्मको।
देशभरि छरिनु भएको छ कति टोटल मेम्बर कति हुनुहुन्छ?
हजुर, देशभरि नै। आजको दिन छ 96,000, 96,000।
कति? 96,000।
हजुर,
सबैसँग सम्पर्क गर्ने माध्यम त्यही फेसबुक?
फेसबुक नै हो, अहिलेसम्म त्यही नै छ।
म यतातिर पनि लाग्न चाहेँ, सबैजना बोलिदिनु होला। टी सर्ट पनि लगाउनु भएको छ, गालामा दारी, काँधमा जिम्मेवारी, जिम्मेदारी हो कि वारी?
जिम्मेवारी, जिम्मेदारी भन्दा बोलेको उसमा चाहिँ हामीले जिम्मेदारी बनाएको छौँ। त्यो दारीको हामीले डबल मिनिङ दिन खोजेका छौँ। दारी इम्पोर्टेन्ट भएको भएर हामीले दारी नै राखेका छौँ। त्यो चाहिँ वारी हो, तर बोलीचालीको भाषामा दारी भनिन्छ नि। हजुर, त्यो नै छ।
तपाईँको त दारी सँगसँगै कपाल पनि रहेछ,
हजुर, दुइटै छ।
कपाल ग्याङमा पनि सामेल हुनु सजिलो हुने भयो।
हुन्छ, तपाईँसँगै सामेल हुन सकिन्छ।
बाहिर जस्तो तपाईँहरू यसरी दारी पालिरहनु भएको छ, यो दारीको अब स्याहार सुसार गर्न पनि उति नै गाह्रो पर्छ होला होइन? र बाहिरपट्टिबाट धेरैजनाले अघि भर्खर मैले सुनिरहेको थिएँ, दारी दाई दारी दाई भनेर बोलाइरहनु भएको थियो, कस्तो खालको त्यो रेस्पोन्स कस्तो आउँछ?
रेस्पोन्स कस्तो हुन्छ भने दारी मन पराउने र मन नपराउने हुन्छ होइन। अब यो समाजसेवामा लागिसकेपछि मन पराउने नपराउने भन्दा पनि हामीले कसरी यो दारी पाल्नेलाई कसरी लिने गरेको छ समाजले भने अलिकति एउटा नराम्रो होइन, एडिक गुन्डा होइन, त्यस्तो लिने गर्छ। त्यसलाई चाहिँ चिर्नका लागि चाहिँ एउटा के हो भने एउटा राम्रो सन्देश दिनका लागि एउटा अभियान चलाउने एउटा पाटो हो। र कस्तो भने दारी पालेर चाहिँ एउटा के भन्छ भने जोडिने, एउटा दाजुभाइ जोडिएर एउटा राम्रो समाजसेवा गर्ने चाहिँ एउटा पाटो बन्नका लागि चाहिँ हामीले गरिरहेको हो।
म उहाँतिर पनि गएँ फेरि, यो दारी नपालेर पनि त यस किसिमको कामहरू गर्न सकिन्थ्यो होला नि।
यो दारी चाहिँ एउटा जस्ट सिम्बोल मात्र हो क्या। जस्तै अब हामीले चाहिँ मान्छेहरू यसमा चाहिँ के भनाइ छ भने चाहिँ अब दारी पाल्नेहरूलाई चाहिँ नेगेटिभ दृष्टिकोणले हेरिन्छ नि त। अनि फर्स्टमा हामी जोडिनु कारण पनि दारी नै भयो क्या। जस्तै अब दारी हुनुभन्दा अगाडि हामी को को एकअर्कालाई चिन्दैन थियो, तर दारी पालेर हिँडेपछि एकट्ठा भयो, ओहो मान्छेले दारी पाल्दो रहेछ, पक्कै पनि दारी ग्याङमा छ कि, त्यो फर्स्टमै त्यो गइहाल्छ। अनि दारी भएपछि अनि बोलिन्छ, हाँसखेल गरिन्छ, अनि चिनजान हुन्छ। त्यस पछाडि कुनै पनि अब कार्यक्रम गर्दा पनि हामीलाई सजिलो हुन्छ क्या, म यो ठाउँको हुँदो रहेछ, यो ठाउँको हुँदो रहेछ, पछि हाम्रो त्यो लिस्टहरू हुन्छ नि त होइन। त्यसपछि काम गर्दाखेरि अब यहाँ उहाँको लागि चाहिँ यो ठाउँको लागि चाहिँ उहाँहरू गर्नुहुन्छ। त्यसरी चाहिँ जस्ट दारीले नै एउटा चाहिँ हाम्रो सम्बन्ध जोडेको छ क्या, एउटा सिम्बोलै यही भन्छु म।
पहिले पहिले जस्तो रगतको नाता भन्ने गरिन्थ्यो, अहिले भावनाको नाता भन्ने गरिन्थ्यो, यो दारीको नाता भयो होइन तपाईँहरूको?
त्यही भन्नु पऱ्यो हजुर।
बाटोमा कोही जस्तो दारी पालेको मान्छे भेटिनु भयो भने त्यति बेला के गर्नुहुन्छ, के भन्नुहुन्छ,
त्यही हो, पहिला सुरुमा त अब यस्तो हेरिन्छ, हाँसिन्छ होइन। अनि पक्कै पनि अब एउटा सिम्बोल जस्तै हुन्छ नि त, अब आँखाले अब जुन बित्तिकै अनि पक्कै पनि अब हाँसे पछाडि अनि बोलिहालिन्छ क्या, बोले पछाडि अनि गफ हुन्छ। त्यस पछाडि चिनजानकै जो साथीभाइ नै पर्नुहुन्छ प्रायः जस्तो चाहिँ है।
कसरी जोइन हुनुभएको थियो तपाईँ चाहिँ?
फेसबुकै माध्यमबाट हो। साथीहरूको दारी ग्याङ, दारी ग्याङ, दारी ग्याङको नयाँ कामहरू होइन, समाजमा सामाजिक कामहरू गर्दै हिँड्ने हो। त्यस्तो क्रममा म पनि फेसबुकमा जोडिन पुगेँ। अहिले पनि दारी ग्याङसँगै सहयोगको क्रममा हिँडिरहेको छु।
तपाईँको चाहिँ दारी अलिक कम रहेछ होइन?
दारी कम छ, कहिले अब काटेपछि फेरि पलाउने, अब काट्ने भइरहन्छ, त्यही भएर मैले चाहिँ जस्तो फेसबुक, उहाँले फेसबुकमा भन्नु, मैले चाहिँ पत्रिकामा पढेँ, कान्तिपुरमा दारी ग्याङको बारेमा एउटा आर्टिकल आएको थियो, त्यो देखेर सर पढेर अनि त्यहाँदेखि जोइन गरेर अनि त्यहाँदेखि सुरु गरेको मैले चाहिँ। एकदम जस रमाइलो लागिरहेको थियो पढेर पनि, अनि त्यहाँदेखि जोइन भएर।
म यो एकदमै अहिलेको यो लेटेस्ट कुरातिर लागेँ। हामी अहिले यो मुसहर बस्तीमा छौँ, नमुना बस्तीमा छौँ। यहाँ कसरी आइपुग्नु भयो र यो बिचको कार्य कस्तो रह्यो तपाईँहरूको तर्फबाट?
यस्तो थियो, जुन यो गिरानचौरको परियोजना थियो त्यो धुर्मु सुन्तली फाउन्डेसनसँग चाहिँ हाम्रो त्यही ठाउँमा चाहिँ परिचय भएको थियो। त्यो बेला पनि हामी काठमाडौँबाट दुईवटा टिम अनि काठमाडौँ बाहिरबाट दुईवटा टिम गरेर चारवटा टिमले चाहिँ हामीले भोलिन्टियर गरेका थियौँ। त्यही पछि चाहिँ दारी ग्याङको परिचय चाहिँ धुर्मु सुन्तली फाउन्डेसनसित जोडिन पुगेको थियो। अनि यताको परियोजना सुरु भएपछि हामीले जस यताको दारी ग्याङको टिम पनि पठाउने भनेर हामीले हाम्रो कुरा भइरहेको थियो। त्यही बिचमा अलिकति ढिला नै आइपुग्यौँ हामी। चैतको फर्स्ट विकमा चाहिँ पहिलो टोली हामी आइपुग्यौँ, त्यही नै हो।
यो सँगसँगै सहकार्य गर्नुभयो, सँगसँगै काम गर्नुभयो, यहाँ जे जे ढुङ्गा उठाउनु पर्ने भए ढुङ्गै उठाउनु भयो, सिमेन्टका बोरा उठाउनु पर्ने भए उठाउनु भयो, तर तपाईँको यो पेट चाहिँ घटेन्छ है।
मेरो यो पेट चाहिँ त्यही 4 केजी जति घटेछ। हजुर।
अनि फ्यामिलीबाट कस्तो कुरा आउँछ यसरी अब दारी पालेर हिँडिरहनु भएको छ होइन, अनि यसरी यो सामाजिक काममा हुनुहुन्छ, अब घर परिवारको कुरा होला, छोरोले केही विशेष काम गरोस् भन्ने पक्कै पनि धेरैको चाहना हुन्छ, फ्यामिलीबाट के आउँछ कुरा?
अब सुरुमा त दारी मात्रै पाल्दाखेरि त अलिअलि केही नेगेटिभ त फ्यामिलीमा नि परेको थियो होला। अब आजकल त अब सबैतिर हल्ला नै फिजिसकेको छ। अब दारी के गर्छ के गर्दैन त्यो हामीले भनिरहनु नै परेको छैन परिवारलाई। त्यही कारण पनि जति पहिला सुरुवातको दिनमा जति हामीलाई गाह्रो थियो, अब मलाई भनौँ न त्यो अहिले छैन।
अवश्य। र यहाँनिर यो कामको दौडानमा सहज असहज त पक्कै हुन्छ नै, के कसरी काम भयो यो बिचको समयमा, यो मुसहर बस्ती निर्माण गर्नको लागि कस्ता किसिमका कठिनाइहरू भए, सहजता के के भयो,
सर्वप्रथम त हामीलाई पहिले काठमाडौँदेखि नै अथवा बाहिरदेखि आउँदादेखि नै सहजता र कठिन भनेको टाइम मिलाउने कुरा थियो होइन। पहिले कसरी समय निकाल्ने, जो अलिकति फ्री छ त्यो आउने कुरा थियो। यहाँ आइसकेपछि के हो भने अब हामीले तपाईँले भने जस्तै हरेक कुरा गाह्रो त छँदैछ, तर के हुन्छ भने जे परे पनि हामीले त्यो कुनै पनि कुरा गर्न छोडेनौँ होइन। ढुङ्गा उठाउने, सिमेन्ट उ गर्ने, जेसुकै यहाँ पर्दाखेरि हामीले गऱ्यौँ। अनि किनभने हामी एउटा सोसल भोलिन्टियर भएर दारी ग्याङबाट आइसकेपछि के हो भने त्यस्तो हामीलाई असहज भन्ने कुरा त्यति साह्रो भएन। हामी एकदम खुसी पनि छौँ होइन, किनभने धुर्मु सुन्तली फाउन्डेसनमा आएर चाहिँ एउटा भोलिन्टियरिङ गर्न पाएका छौँ होइन, किनभने उहाँसँग सहकार्य गर्न पाएका छौँ, उहाँले राम्ररी चिनिराख्नु भएको छ, उहाँसँग कुरा भइरहेछ होइन। त्यही भएर त्यस्तो असहजता भन्ने छैन हामीलाई होइन, असहज छैन। किनभने हामीले कस्तो भने एकदम सबैलेजनाको मिल्ने सेड्युल मिलाएर नै आएका छौँ। अलिकति
बसाइ व्यवस्थापनहरू तिनी कसरी गर्नुभएको,
सर्वप्रथम चाहिँ फाउन्डेसनसँग हाम्रो एडमिनले कुरा गरेर आउँदाखेरि चाहिँ यहाँ दारी ग्याङलाई चाहिँ बस्न दिने भन्ने ऊ थियो होइन। अनि यहाँ आएपछि क्विक भोलिन्टियरमा चाहिँ कोही भोलिन्टियर्स पनि हुनुहुन्न रहेछ। हामी जम्मा 6-7, 7-8 जना 10 जनासम्म पुगेका थियौँ हामी। अनि त्यतिखेर चाहिँ उहाँहरूले के भन्नुभयो भने ठिक छ, हाम्रो यता हामीले व्यवस्था गरेका छौँ, कोही पनि छैन हामीसँग, हाम्रैमा गएर हाम्रैमा बसेर गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। अनि क्विक भोलिन्टियरले चाहिँ हामीलाई खाना बस्न सबै प्रोभाइड गर्नुभएको हो।
धुर्मु सुन्तलीसँगको सहकार्य कस्तो भयो?
धेरै नै राम्रो हो यो त। यति काम गर्न पाउनु हाम्रो पनि सौभाग्य नै हो।
अब यो धेरै ठुलो उपलब्धि नै भन्छौँ हामी त हाम्रो दारी ग्याङको लागि। यो अब दोस्रो पटक पनि उहाँहरूले हामी बिर्सिरहेका थियौँ यहाँ आउनको लागि, यताबाट एकचोटि कल पनि आएको थियो, दारी ग्याङले एकचोटि बिर्सिनु भएन, हामी समय मिलाउँदै थियौँ, त्यही कारणले अब सम्झेर हामीलाई निमन्त्रणा जस्तै नै दिनुभयो, एउटा रिक्वेस्ट गर्नुभयो यता श्रमदान गर्नका लागि। त्यो हाम्रो लागि धेरै ठुलो कुरा हो। त्यो चाहिँ
एकदमै निकै राम्रो काम गर्नुभएको छ यो समाजका लागि, यो देशका लागि, यो युवाहरूले गर्नुपर्ने काम नै हो र यसरी एउटा सिम्बोल, एउटा दारीलाई लिएर एउटा छुट्टै पहिचान लिएर काम गर्नुभएको छ, यो उदाहरणीय काम पनि हो। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छु। आज यो मुसहर बस्ती पूर्ण निर्माण अनि हस्तान्तरण पनि भएको छ। जाँदा जाँदै केही छ
के
सर्वप्रथम त
हुन्छ होला।
तपाईँलाई धेरै धेरै धन्यवाद होइन, दारी ग्याङलाई चाहिँ एउटा बोल्ने मौका दिनुभयो होइन। तपाईँको बिन्दास टिभी क्यामराम्यानज्यूलाई पनि र तपाईँ रिपोर्टरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सदैव हामी हरेक कुराहरूमा हामी सामाजिक क्षेत्रमा आपद विपद पर्दाखेरि हामी जहाँसुकै जसरीसुकै भोलिन्टियर जहाँबाट म्यानेज गरेर पनि हामी जुनसुकै ठाउँमा पनि सहयोग गर्न उपस्थित हुन तयार छौँ।
सबैको भनाइ यही हो।
हजुर।
जय दारी, जय दारी।
जय दारी, thank you so much, thank you.
जय होस् दारी ग्याङको, होस्, जय दारी।
Jay Dari. यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।